आज प्रदेश नम्बर 1 को यस सुन्दर हरैजा नगरपालिकामा आधुनिक सुविधा सम्पन्न सार्वजनिक शौचालय तथा पुस्तकालय भवन निर्माणको काम सम्पन्न भएको छ र हामीले औपचारिक रूपमा यस भवनको उद्घाटन गर्ने काम हामीले गरेका छौँ र आज मात्रै दुईटा भवनहरूको उद्घाटन हुन गइराखेको छ। बाँकी छवटा यी आधुनिक र सुविधा सम्पन्न भवनहरू निर्माणाधीन छन्। निकट भविष्यमा चाँडै नै ती भवनहरू निर्माण हुनेछन् र हामी यस्ता प्रकारका समारोहहरूको आयोजना गरेर ती भवनहरूको समेत उद्घाटन हुनेछ। मैले भनिरहनु पर्दैन कि यहाँ बनेका सार्वजनिक शौचालयहरू आधुनिक छन्, सुविधा सम्पन्न छन् र यो उदाहरणीय र नमुनामूलक छन्। सायद नेपालमा यस प्रकारको आधुनिक सुविधा सम्पन्न सार्वजनिक शौचालय, त्यसमा पुस्तकालय समेत रहेको यस्तो प्रकारको भवनहरू अहिलेसम्म बनेका छैनन्। त्यो बनेको छ, पहिलोपटक यस नगरपालिकामा बनेको छ, यस प्रदेशमा बनेको छ र आज हामीले भन्नुपर्छ, मैले भन्नुपर्छ, मुक्त कण्ठले मैले प्रशंसा गर्नुपर्छ, मैले धन्यवाद ज्ञापन गर्नुपर्छ यस महान अभियानका सोचकर्ताहरूलाई, यसको प्रमुख अभियन्ताहरूलाई र यो अभियानमा सरिक हुने सम्पूर्ण हात र साथहरूलाई मैले सलाम गर्नुपर्छ। किनभने सम्भव हुँदो रहेछ हामीले आधुनिक र नवीन सोचहरूका साथमा केही गरौँ भन्दा, केही सोचहरू बनाउँदा, ती सोचहरूलाई योजनामा बदल्दा, त्यसलाई कार्यान्वयन गर्नको निम्ति ठोस प्रस्ताव बनाएर प्रस्तुत गर्दा अनि त्यसमा एकपछि अर्को जुट्दै जाँदा सकारात्मक सोचहरू लामबद्ध हुने रहेछन् र हामीले चाहेको, हामीले सोचेको, हामीले चाहेका कुराहरू पुरा हुन सक्ने रहेछन्। यो तथ्य उजागर भएको छ, यो उदाहरण हाम्रो सामान्यमा स्थापित भएको छ। म त नवीन र आधुनिक सोचको अगुवाई गर्ने, यो सोच र यो परिकल्पना आफ्नो मनस्थितिमा तयार गर्ने हाम्रो भोलेश्वर दुलाललाई म विशेष धन्यवाद भन्न चाहन्छु। उहाँको सोचबाट, उहाँको परिकल्पनाबाट आज सबै यस महान अभियानमा सरिक हुने क्रममा, सबैको साथ र हातहरू जुट्ने क्रममा आज यस प्रकारको आधुनिक, यस प्रकारको सुविधा सम्पन्न 8वटा भवनहरू निर्माण हुन गइराखेका छन्। यो असाध्यै नै उदाहरणीय काम हो, यो नमुना योग्य काम हो र यो सबैले यसबाट सिक्नुपर्ने एउटा महत्त्वपूर्ण एउटा यो तथ्य हो। र म भन्न चाहन्छु सबै छिमेकी नगरपालिकाहरूले, हाम्रो महानगरपालिका, उपमहानगरपालिकाहरूले पनि यो उदाहरणलाई हेरेर, यो नमुनालाई हेरेर यो महान अभियानलाई फैलावट गर्नको निम्ति, यसलाई पछ्याउनको निम्ति समेत म आग्रह गर्न चाहन्छु। निश्चय नै यो महान अभियानमा आजको मितिसम्म प्रदेश सरकारले साथ र हात मिसाउन पाएको छैन। मैले निकै अगाडि नै यो महान अभियानको बारेमा जानकारी प्राप्त गरेको थिएँ, मैले प्रत्यक्ष रूपमा अवलोकन पनि गरेको थिएँ। अघि नै भनिसक्नुभयो, यहाँ नेताहरूले भनिसक्नुभयो, मान्य सदस्यज्यूले पनि भनिसक्नुभयो, यो कार्यक्रमको अध्यक्षले पनि भनिसक्नुभयो कि यस ठाउँको यी भवनहरूको जो निर्माणाधीन थिए ती भवनहरूको प्रत्यक्ष रूपमा मैले अवलोकन गरेको थिएँ र मैले थाहा पाएको थिएँ। बिल्कुलै नवीन सोचका आधारमा, आधुनिक सोचका आधारमा यो कामको सुरुवात भएको रहेछ। यसमा पक्कै पनि प्रदेश सरकारको हात रहन्छ, साथ रहन्छ। त्यति बेला मैले भनेको थिएँ र आज म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले जुन अपेक्षा राख्नुभएको छ यो महान अभियानमा प्रदेश सरकारको पूर्ण रूपमा साथ र हात रहनेछ। म त्यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु। किनभने हामीले अब कुरा गरेर, भाषण गरेर मात्र हाम्रो देश नेपाल बन्न सक्दैन। हामीले यसै प्रकारको सोचबाट, यसै प्रकारको सपनाबाट, यसै प्रकारको परिकल्पनाबाट नै हामीले आवश्यक योजनाहरू तर्जुमा गरेर त्यसलाई एउटा परियोजनामा बदलेर त्यसलाई कार्यान्वयनमा लगेर सम्पूर्णको हात र साथ जुटाएर नै हामीले आधुनिक र नयाँ नेपाल हामीले बनाउने हो। आज समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर हामी सम्पूर्ण नेपालीहरू विकासको महान अभियानमा हामी सरिक भइराखेका छौँ। आज निजी क्षेत्रको भूमिका आज महत्त्वपूर्ण छ। आज निजी क्षेत्रको भूमिका आज निर्णायक छ। आज यहाँ साबित गर्नुभएको छ सुन्दर हरैचामा उद्योग वाणिज्य सङ्घ जसको पहलमा, जसको जुटाइमा, जसको सक्रियतामा आज यस प्रकारका भवनहरू निर्माण भएका छन्। निजी क्षेत्रको अग्रसरता बिना, निजी क्षेत्रको योगदान बिना, निजी क्षेत्रको यस प्रकारको तत्परता बिना यी आधुनिक र सुविधा सम्पन्न भवनहरू निर्माण हुन सक्ने थिएनन्। यसरी साबित गर्ने हो कामबाट, भूमिकाबाट साबित गर्ने हो, अनावश्यक प्रतिस्पर्धा गर्ने होइन, पद मात्र लिने होइन, काम गर्नको निम्ति संरचना बनाउने हो, काम गर्नको निम्ति प्रतिस्पर्धा गर्ने हो, काम गर्नको निम्ति जिम्मेवारी लिने हो। वास्तवमै उद्योग वाणिज्य सङ्घले आफ्नो कामबाट, भूमिकाबाट आफूलाई स्थापित गरेको छ। मैले धेरै ठाउँमा हेरेको छु उद्योग वाणिज्य सङ्घहरूलाई, ती सङ्घहरू त्यत्तिकै बसेका छन्, त्यत्तिकै अल्मलिएका छन्, केही पनि मतलब चाहिँ कामहरू गर्न सकिरहेका छैनन्। चुनाव हुन्छ, चुनावमा धेरै धेरै पैसा खर्च गरेर पद लिने, नेतृत्व चाहिँ हात पार्ने खालका प्रयासहरू हुन्छन् धेरै ठाउँहरूमा। तर यहाँ मात्र एउटा यस्तो एउटा नजिर रहेछ, यहाँ मात्र यस्तो एउटा उदाहरण रहेछ जहाँका उद्योगीहरू, व्यवसायीहरू वास्तवमै आफ्नो समाजप्रति र जनताप्रतिको दायित्वमा अलिकति पनि विचलित नभइकन सकारात्मक सोच राखेर सम्पूर्ण सोचहरूलाई एउटा मालामा उनेर यस प्रकारका उदाहरणीय कामहरूमा हात हालेर सबैलाई एकजुट बनाएर यस्ता कामहरू सम्पन्न गर्ने जुन एउटा कार्य यहाँका उद्योगी, यहाँका व्यवसायीहरूले गर्नुभएको छ, म प्रशंसा गर्न चाहन्छु। यहाँको उद्योग वाणिज्य सङ्घलाई पनि प्रशंसा गर्न चाहन्छु।
विगत 5 वर्ष अगाडि म युरोप र अमेरिकाको एउटा भ्रमणमा जाँदाखेरि लामो बसको यात्रा गर्दै गर्दाखेरि प्रत्येक 2 घन्टा 4 घन्टामा एउटा विश्रामालयमा रोकेर सार्वजनिक शौचालयमा आराम गराउन त्यहाँ रोक्ने गर्थे। र त्यो मैले त्यहाँदेखि मेरो दिमागमा चढेको थियो कि अब यो सार्वजनिक शौचालय हाम्रो ठाउँमा पनि नेपालमा पनि केही स्थापना गर्न सकिन्छ कि भन्ने परिकल्पना मैले सोच त्यहाँबाट तयार गरेको थिएँ। र त्यस पछाडि यहाँ आएर मैले यहाँका साथीहरूलाई उद्योग वाणिज्य सङ्घमा छलफल चलाएँ र सबै साथीहरूको सकारात्मक सोच भएपछि हामीले एउटा एक्सपो लगायौँ 2073 सालमा। त्यो एक्सपोबाट बचेको रकम करिब 1 करोड रुपियाँ पैसालाई हामीले विराट चोकको जग्गा र खोर्सानीको जग्गामा व्यवस्थापन खरिद गऱ्यौँ। त्यस पछाडि यो सार्वजनिक शौचालयको बृहत सोच अभियान सुरु भयो र हामीले यसलाई सार्वजनिक शौचालय निर्माण महाअभियानको रूपमा लिएर 8वटै ठाउँमा यो सुन्दर अहिंसा नगरपालिकाको मेन मेन चोकहरू 8 ठाउँमा एकदमै चोक चोकमा जग्गा लिएर भए पनि निर्माण गर्ने र जग्गा जहाँ निःशुल्क पाइन्छ निःशुल्क लिने, जहाँ खरिद गर्न पर्छ खरिद गर्ने र चोकमै गर्ने यसको अनुरोध गर्न चाहन्छु। यो आज निर्माण कार्य सम्पन्न भइरहँदाखेरि यो हामीले डिसिजन करिब करिब 15-20 दिन अगाडि, 25 दिन अगाडि गरेका थियौँ र मुख्यमन्त्रीज्यूलाई मैले नै भेट्न गएको थिएँ। मुख्यमन्त्रीज्यू यो उद्घाटन गरिदिनु पर्यो, उहाँले सहजै हुन्छ भन्नुभयो। तर धेरै साथीहरूले यो सार्वजनिक शौचालय उद्घाटन, सार्वजनिक शौचालय भन्ने बित्तिकै दुईटा होम पाइप गाडेर माथि टिन लगाएको अनि नाक थुनेर जानुपर्ने मात्रै सार्वजनिक शौचालय मान्छेहरूले सम्झिँदा रहेछन्। तर यो सार्वजनिक शौचालय चाहिँ यस्तो शौचालय हामीले निर्माण गरेका छौँ जो कि तपाईँहरूले अबको 6 महिना पछाडि आएर हेर्दा पनि यो अहिले जस्तो थियो त्यस्तै हुन्छ, किनभने हामीले मेन्टेनेन्स पनि त्यही हिसाबले गर्छौँ। यसको 100 वर्षको एमओई नगरपालिकासँग उद्योग वाणिज्य सङ्घले गरेको छ, 100 वर्षसम्मको रेखदेख उद्योग वाणिज्य सङ्घले गर्नेछ र अहिलेसम्म जति पनि सार्वजनिक शौचालयहरू निर्माण सम्पन्न नहुन्जेलसम्मको लागि यो महाअभियानले यसको सम्भार गर्नेछ भने यो निर्माण सम्पन्न भइसकेपछि यसको सम्भार चाहिँ हामी उद्योग वाणिज्य सङ्घलाई हस्तान्तरण गर्नेछौँ र उद्योग वाणिज्य सङ्घले गर्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसको संयोजकज्यू आज कृष्ण लामिछानेज्यू, यो निर्माण उपभोक्ता समितिको संयोजक कृष्ण लामिछानेज्यू यहाँ हुनुहुन्न।
उहाँको अनुपस्थितिमा हामीले उहाँको उपस्थितिमै पहिला निर्णय गरिसकेका थियौँ, प्रमुख अतिथिको टाइम लिइसकेका थियौँ, कार्यक्रम गर्ने निश्चित भइसकेको थियो। तर उहाँलाई कोभिड-19 पोजिटिभ देखिएको कारणले गर्दा आज कार्यक्रममा उपस्थित हुनु भएन। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ मेरो पार्टनर पनि हुनुहुन्छ र उहाँको अनुपस्थितिमा पनि आज हामीले यो सार्वजनिक शौचालय उद्घाटन गरेकोमा मलाई पनि अलिअलि कता कता मनमा खिन्नता छ। त्यसको बावजुद पनि यो कार्य सार्वजनिक शौचालय र पुस्तकालय निर्माण गरेका छौँ। मैले पुस्तकालयको कुरा छुटाएँ अघि। जेसिसलाई हामी इन्द्रपुर जेसिसको अध्यक्ष ज्यूले गणेश प्रसाद भट्टराईज्यूले आफ्नो ककस कार्यक्रममा अध्यक्ष बन्दै गर्दाखेरि भन्नुभएको थियो कि म पुस्तकालय खोल्छु। उहाँलाई हामीले यो अपर्च्युनिटी किन नदिने, जेसिसलाई नै यो जिम्मेवारी दिउँ भनेर हामीले अस्ति होल बडीबाट निर्णय गरेर जेसिसलाई हामीले यो व्यवस्थापन गर्ने जिम्मा दिएका छौँ। म गणेश प्रसाद भट्टराईज्यूलाई र जेसिस होल 2020 परिवारलाई thank you भन्न चाहन्छु। तपाईँहरूले राम्रो व्यवस्थापन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु।
आज हामी सुन्दर हरैचा नगरपालिकालाई एउटा फरक क्षेत्रबाट फरक चिनारीका साथ जनसमुदायमा परिचित गराउनका निम्ति एउटा अलग्गै किसिमको कार्यक्रम लिएर आज हामी समुद्घाटनको चरणमा आइपुगेका छौँ। उद्योग वाणिज्य सङ्घको ब्यानरमा सार्वजनिक शौचालय निर्माण महाअभियानका नाममा हामीले यो नगरका मुख्य आठवटा चोकहरूलाई केन्द्रबिन्दुमा राखेर एउटा सार्वजनिक महत्त्वको, सार्वजनिक चासोको र सार्वजनिक आवश्यकताको विषय सार्वजनिक शौचालय निर्माणको अभियानलाई आज 8 मध्ये 2टा भवनहरूको औपचारिक रूपमा समुद्घाटन गर्न गइरहेका छौँ। आज हामी जुन भूमिमा उभिएर कार्यक्रम गरिरहेका छौँ, यो भूमिमा निर्माण भएको सार्वजनिक शौचालय अभियानका संयोजकज्यू कोरोना पोजिटिभ भएका कारणले यो कार्यक्रममा सहभागी हुन सक्नु भएको छैन। उहाँसँग यो कार्यक्रममा आउँदै गर्दा मेरो टेलिफोनमा कुरा भएको थियो। कार्यक्रममा सफलताको शुभकामना सुनाइदिनु भन्नुभएको छ। म उहाँको तर्फबाट यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै उहाँ चाँडोभन्दा चाँडो आज आइसोलेसनमा हुनुहुन्छ, चाँडोभन्दा चाँडो निको भएर फेरि सामाजिक जीवनमा फर्किनुहुनेछ, दैनिक जीवनमा फर्किनुहुनेछ। उहाँको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। सपना धेरै मान्छेहरूले देख्ने गर्छन्, परिवर्तन धेरै मान्छेको समूहबाट परिवर्तन सम्भव हुन्छ, तर त्यो सपना एउटै मान्छेले देख्छ। त्यसमा त्यो सपनामा सबै समाजलाई, वर्गलाई, तबकालाई जब इन्भल्भ गरिन्छ त्यो सपना साकार हुन्छ। ती सपनाहरू साकार बनाउने क्रममा हजारौँ हातहरू, पवित्र हातहरूको त्यति नै योगदान हुन्छ। तर जसले सपना देखेको छ उसले सही मार्गमा त्यो सपनालाई डोर्याउन चाहेन भने त्यो बिचैमा दिग्भ्रमित हुन्छ र सही मार्गमा लाग्यो भने हामी अवश्य पनि सफलताको बिन्दुमा पुग्न सक्छौँ। राणाहरूको जगजगी थियो। कृष्णप्रसाद कोइरालाले सपना देख्नुभयो, यो मुलुकका जनतालाई यी राणाहरूबाट यो जसरी रैती बनाएका छन् रैतीबाट मुक्ति दिलाउनुपर्छ भन्ने एउटा स्वर्णिम सपना देखेर उहाँले राणाहरूका विरुद्धमा थोत्रो मजेत्रो राणाहरूको दरबारमा पठाएर एउटा अभियानको थालनी गर्नुभयो। कालान्तरमा 2007 सालमा बीपी कोइरालाले त्यसलाई साकार बनाउनु भयो। उहाँको नेतृत्वमा राणाशाही खतम भयो, नेपालमा राजा सहितको प्रजातन्त्र स्थापना भयो। मदन भण्डारीले जनताको बहुदलीय जनवादको सपना देख्नुभयो। कम्युनिस्टहरूमा धेरै ठुलो हलचली मचियो नौलो जनवाद कि बहुदलीय जनवाद भन्ने कुरा। पछि उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई यसरी एकत्रित गिरिजाप्रसाद कोइरालाले 46 सालमा प्राप्त भएको प्रजातन्त्रलाई राजाले टेक ओभर गरे, राजाले खाइदिए। सार्वजनिक शौचालय निर्माण अभियानको क्रममा हामी छौँ। भोला दुलालजीले सपना देख्नुभयो। उहाँ एउटा व्यक्ति हो, गैर राजनैतिक व्यक्ति हो, व्यावसायिक व्यक्ति हो। उहाँले सपना देख्नुभयो। भोलाजीले समाजलाई समाहित गर्नुभयो। उहाँको एजेन्डामा समाज, उद्योग वाणिज्य सङ्घ, यहाँका सबै सङ्घ संस्थाहरू एकताबद्ध भए। नगरपालिकामा हामीलाई समेत उहाँले कन्भिन्स गर्नुभयो। कार्यपालिकाको बैठकमा उहाँको टिमले गएर प्रस्तुति गर्यो, हामीसँग एमओयु भयो। हामीले भन्यौँ राम्रो कार्यक्रम, यो नगरको एउटा ड्रिम प्रोजेक्टको रूपमा नगरपालिकाले नै सञ्चालन गर्ने कार्यक्रम आज तपाईँहरूले ल्याउँदै हुनुहुन्छ। भोलाजी, उद्योग वाणिज्य सङ्घ सबैलाई धन्यवाद छ, हामी यसमा सहकार्य गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई प्रतिबद्धता जनायौँ। हामीसँग बजेटको पर्याप्तता थिएन, छैन पनि, तर हामीले योजना बनायौँ। कसरी गर्ने भन्दा हरेक विकास निर्माणको योजनाबाट 2% रकम उहाँहरूसँग माग्ने, त्यो पैसा कट्टा गरेर सार्वजनिक शौचालय निर्माण अभियानलाई दिने भनेर हामीले योजना बनायौँ। अघि भोलाजीले 2 करोड कति 12 लाखको हिसाब पेश गर्दै गर्दा नगरपालिकाले झन्डै 35% दिने भनेकोमा झन्डै 48-49% रकम आज नगरपालिकाले खर्च गरिरहेको छ। केही पैसा हामी विनियोजन गर्ने तयारीमा छौँ। दुईटा निर्माण भएका छन्, अरू 6वटा निर्माणका क्रममा छौँ। मैले भनेको छु बलियामा, तपाईँको गछियामा, गोरगाउँमा, सलकपुरमा, विराट चोकमा, खोर्सानेमा, हरैचामा यति मात्रै भएर भएन, 7वटा हुँदैन, 8औं नम्बरमा मृगौले चोकमा पनि बनाउनुपर्छ भनेर मैले भनेको छु। उहाँहरूले स्वीकार गर्नुभएको छ। यो मञ्चलाई उपयोग गर्दै म फेरि पनि निवेदन गर्न चाहन्छु, मृगौलिया बजारमा पनि यो सार्वजनिक शौचालयको खाँचो छ। त्यसकारण त्यसतर्फ उद्योग वाणिज्य सङ्घ र सार्वजनिक शौचालय महाअभियानले त्यसतर्फ ध्यान दियोस्, यसका निम्ति अनुरोध गर्न चाहन्छु। नगरपालिका तपाईँ हाम्रै हो, तब हामीले कर तिरेको करबाट सञ्चालित यो नगरपालिका हाम्रै विकास निर्माण र हाम्रै आवश्यकताको कुरालाई परिपूर्ति गर्नका निम्ति नगरपालिका तत्पर छ। नगरपालिकाले आफ्ना पूर्वाधारका कार्यक्रमहरूमा यी कार्यक्रमहरूलाई विशेष जोड दिएको छ। हामी चाहन्छौँ सबै क्षेत्रमा सबै ठाउँमा जहाँ चाहेका छौँ चाँडोभन्दा चाँडो बनोस्। अहिले केही कुराहरू केदारजीले उठाउनु भएको छ। हाम्रा 4वटा बने, 4वटा बाँकी छन्। त्यहाँ केही रसाकसी भयो होला, हामीले पनि पर्याप्त ध्यान दिन सकेनौँ होला, समन्वय गर्न सकेनौँ होला, तर अब बन्नुको विकल्प हामीसँग छैन। भर्खरै मैले 4 नम्बर र 5 नम्बर वार्डको वार्ड अध्यक्षज्यूसँग 10 दिन अगाडि पनि मिटिङ गरेको थिएँ र भनेको छु कि तपाईँहरू विराट चोकतिर फर्किएर भन्ने भन्दा पनि हामी जग्गा यहाँ दिन्छौँ, सुरु गर भन्नुहोस्। हामी तपाईँहरूले जग्गा उपलब्ध गराएको, किलाखुट्टी गरेको 24 घन्टाभित्रमा सार्वजनिक शौचालयको हामी काम सुरु गराउँछौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। मैले निर्माण समितिको हाम्रो यो महाअभियानको संयोजकजीलाई पनि भनेको छु कि अब हामीले बलियाबाट सुरु गर्नुपर्छ यो अभियान र यो नगरपालिकाका धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब हामी यी 4वटा प्रक्रियामा छन्, यिनलाई अब हामीले धेरै मेहनत गर्नु पर्दैन। हामीले अब मेहनत त्यो जिरोबाट सुरु गर्ने बलिया, गोडगाउँ, गछिया र मृगौलियाका 4वटा शौचालय निर्माणका निम्ति हामी त्यसमा पहल कदमी गरौँ। हामीले सुरु गऱ्यौँ भने मलाई लाग्छ पक्कै पनि यो विषयले मूर्त रूप लिनेछ।
हामी आज यो यति महत्त्वपूर्ण कार्यक्रम जो हेर्दाखेरि सामान्य जस्तो लाग्छ, हामीले देखेको, हामीले हेरेको सार्वजनिक शौचालय, त्यो सार्वजनिक शौचालय चाहिँ अघि नै साथीहरूले बयान गरिसक्नु भएको छ। दुई कोठे यसो टिन लाएर मासतिर सार्वजनिक शौचालय लेखेर बनाएको होला भन्ने उद्देश्यका साथ हेरिएको छ। यो महाअभियानको यहाँहरूले प्रचार प्रसार गरिरहँदाखेरि, सामाजिक सञ्जालमा दिइरहँदाखेरि मैले साथीहरूका कमेन्ट हेरेँ। मुख्यमन्त्रीज्यू पनि यो सार्वजनिक शौचालय उद्घाटन गर्न जाने हो भन्ने जस्तो भाव चाहिँ प्रकट गरेर मिडियाहरूमा चाहिँ केही कमेन्टहरू आएको मैले हेरेँ। त्यसो हुँदाखेरि यो सार्वजनिक शौचालय भनेको 9.5 करोडभन्दा मासतिर 9.75 करोडको हाराहारीमा निर्माण हुने यो 8वटा सार्वजनिक शौचालय हो। यो एउटा होइन, 8वटा हो र 8वटामा चाहिँ हामीले कल्पना गरौँ एउटा घर बनाउन कति लाग्छ र त्योभन्दा हामीले बनाएको यो अत्याधुनिक सुविधा सम्पन्न सार्वजनिक शौचालय छ। यो शौचालय बनिँदैछ र सुरुमा हाम्रो अध्यक्षज्यूले कुरा राखिराख्नु भएको थियो, यसमा चाहिँ प्रदेश सरकारको ध्यान पुगेन कि पहिला सङ्घीय सांसदलाई पनि बोलाएको हो शिलान्यास गर्न, प्रदेश सांसद पनि आउनुभएको थियो अनि आज मुख्यमन्त्रीज्यू पनि आउनुभएको छ। हामीले पटक पटक मुख्यमन्त्रीज्यूलाई ध्यान आकृष्ट गराएको छ।
चलिआएको थियो। चल्दा चल्दा या हाम्रो पहिले या हाम्रो निर्वाचित प्रतिनिधिहरू नहुँदा हामीहरू सबै पार्टीहरू, धेरै पार्टी थियौँ, अनेक पार्टी। त्यतिखेर जसले म पार्टी हुँ, मेरो पनि मलाई पनि उपस्थित गराउनु भनेपछि गरिहाल्ने त्यस्ता 8-9 जना पार्टी थियो। त्यतिखेर म नेपाली काङ्ग्रेसको तर्फबाट मैले पनि बनाउन भनेको, तर त्यो बनाउँ भन्ने थोरै भयो, त्यतिखेर भएन, त्यतिकै भयो। र अहिले यो हाम्रो नगरपालिका पनि भयो र त्यस पश्चात हाम्रो यो युवा उद्यमी हाम्रा भोला छोर दुलालज्यूबाट उसको पहलबाट अहिले यहाँ धेरै ठाउँ नै अहिले सार्वजनिक शौचालयहरू भएको छ भनेर मैले सुनेको छु, तर अब यहाँ चाहिँ मैले देखेँ पनि। र योहरू सबैले गर्दा हुने कुरा कोही हुन्छ कोही हुँदैन कोही, तर यस्ता उहाँले गर्नुभएको यो उहाँले नै गर्नुभयो, उसको अगुवाईमा नै गर्नुभएको नै ठान्छु म, र हो पनि। किनभने धेरै मान्छे थियौँ त हामीले भन्दा भएन नि त, तर उहाँले भन्दा भयो र गर्नुभयो। र यस्तै अब यो काम राम्रो हो र यस्तो काम फेरि फेरि पनि गर्नु पर्यो, उहाँले गर्नु हुनेछ भनेर म मेरो भन्ने चाहिँ मेरो भनाइ छ।
अत्यन्त रचनात्मक कामको आंशिक सफलतापछि यो महाअभियानले सुन्दर हरैँचा उद्योग वाणिज्य सङ्घको परिकल्पना र नेतृत्वमा यो महाअभियान मार्फत सुरु गरिएका सार्वजनिक शौचालय र पुस्तकालयको दुई ठाउँका भवनहरूको आज उद्घाटन हुन गइरहेको छ र दुई ठाउँमा निर्माणको अन्तिम चरणमा पुगेको अवस्था हामीले देखेका छौँ, खोर्साने र हरैँचा र अन्य ठाउँहरूमा तुरुन्तै यसको शुभारम्भ गर्ने कुरामा साथीहरू लागिराख्नु भएको छ। यो बडा खुसीको कुरा हो। सुन्दर हरैँचा नगरपालिका आफैमा पनि खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको नगर हो। हामीले हाम्रा घरहरूमा मात्रै व्यवस्थित शौचालयहरू बनाएर नगरलाई खुल्ला दिशामुक्त क्षेत्र कायम गर्न सक्दैनौँ। हाम्रा चोक बजारहरूमा पनि व्यवस्थित र राम्रो व्यवस्थापन सहितका सार्वजनिक शौचालयहरूको आवश्यकता पर्थ्यो र त्यो आवश्यकतालाई बुझेर यहाँको उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेको छ र आम रूपमा यहाँका आम नागरिकहरू, यहाँको स्थानीय सरकार र यहाँका सम्पूर्ण पक्ष, सरकारवाला पक्षहरूको यसमा समर्थन रहेको छ र यो निर्माणमा आफ्नो हैसियत अनुसारको सहभागिता पनि रहेको छ। मलाई लाग्छ यो नेपालकै सन्दर्भमा यो नयाँ र अत्यन्त महत्त्वपूर्ण काम हो र यसले अघि नै यो महाअभियानका अध्यक्ष तथा यस सभाका सभाध्यक्षज्यूले भनिसक्नु भएको छ कि यहाँको सफलताले यो सकारात्मक काम नेपालभरि अन्यत्र पनि यसको चाहिँ अनुसरण हुनेछ, यो चाहिँ सर्नेछ, सिको हुनेछ भन्ने ढङ्गले उहाँले राख्नुभएको छ। हामी त्यो पनि परिकल्पना गर्न चाहन्छौँ कि यो सुन्दर हरैँचा यस्तो नगर हो कि यहाँबाट नयाँ नयाँ सोचहरू हामीले चाहिँ अगाडि सारिरहेका हुन्छौँ। हिजो चाहिँ एकदमै चरम मुलुक द्वन्द्वरत भइरहेको अवस्थामा पनि मुलुकको पहिलो ठाउँ हो यो कि यो क्षेत्रलाई चाहिँ बन्दमुक्त क्षेत्र हामीले घोषणा गरेका थियौँ र त्यो अहिलेसम्म पनि त्यो कायम छ। कुनै खालका आन्दोलनहरूले त्यसबाट हलचल गराउन सकेनन्, अहिले पनि कायम छ र यो धेरै ठाउँमा अहिले सिकोको रूपमा चाहिँ अगाडि बढिरहेको छ। धेरै ठाउँहरूमा आज साथीहरूले चाहिँ बन्द निषेधित क्षेत्र घोषणा गर्नुभएको छ। त्यसले गर्दा हामीले नयाँ सोचका साथ हामी एकताका साथ अगाडि बढ्ने प्रयत्न हामी गरिरहेका छौँ र यहाँको स्थानीय सरकारले पनि यो कुरालाई फुल्ली कोअपरेट गरेको छ। अघि भन्नुभयो अध्यक्षज्यूले कि 40% मिनिमम यहाँको नगरपालिकाले यसमा चाहिँ साझेदारी गर्ने कुरालाई स्वीकार गरेको छ र राम्रै फन्डिङ गरेको छ। यसमा नगरको तर्फबाट पनि यथोचित ध्यान दिएको छ, सहयोग पुर्याइएको छ, यहाँका दाताहरूको तर्फबाट पनि ध्यान पुर्याइएको छ। र तर अब हाम्रो यो अलिक महत्त्वाकांक्षी योजना भएको सन्दर्भमा हाम्रो स्थानीय साधन स्रोतबाट मात्रै हामीले जुन छिटो सक्ने सोच बनाएका थियौँ, मलाई लाग्छ यो कुनै अल्छ्याइले होइन, यो दिगदार मानेर अरू चारवटा सुरु नभएको अवस्था होइन। यहाँ चाहिँ केही आर्थिक व्यवस्थापनका समस्याहरूकै कारणले हामीले चाहिँ यसलाई चाहिँ पार्सियल गर्नुपर्ने खालको एउटा स्थितिबाट हामी गुज्रिरहेका छौँ।